गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 6 दिसम्बरलाई ऐतिहासिक दिन मान्ने गरेको छ। आज गोरामुमो खरसाङ शाखा समितिले पार्टीको सांगठनिक सभामा छैटौं अनुसूचीको सम्झौता दिवसलाई स्मरण गरेको छ। गोरामुमो खरसाङ शाखा समितिका प्रचार प्रसार सचिव भूपेन गुरुङले आजकै दिनलाई ऐतिहासिक रहेको बताएका छन्। छैटौं अनुसूची लागू हुन नसक्नु दुर्भाग्य रहेको उनको भनाइरहेको छ।
र आजको दिन नै 2005मा गोर्खा जातिले भारतको संविधानको एउटा ठुलो कुरो हामीले उपलब्ध प्राप्त गरेका थियौँ है, छैटौँ अनुसूची। र छैटौँ अनुसूची दार्जिलिङ पहाडमा लागू हुन सकेन, त्यो हाम्रो दुर्भाग्यको कुरो। र यदि आज छैटौँ अनुसूची दार्जिलिङमा सही समयमा लागू भएको भएदेखि आजको दिनलाई हामीले यहाँ यसरी सामान्य रूपमा होइन तर एउटा ठुलो उत्सवको रूपमा हामीले पालन गर्दै गरेको हुन्थ्यौँ अवश्य नै। र जे नै भए पनि हामीले 2005मा यो ठुलो कुरो एउटा उपलब्धि प्राप्त गरेका थियौँ र यस दिनलाई हामी आज सम्मान गर्छौँ र हिजोको दिन पनि हामीले सम्मान गरेर यसरी नै यो दिनलाई एउटा कुनै न कुनै कार्यक्रम गरेर हामीले मनाउने गरेका थियौँ र आज पनि हामीले यसरी सामान्य रूपमा एउटा सभा गरेर मनायौँ र भोलिको दिनमा हामी अवश्य यो दिनलाई हामी मनाउनेछौँ। र मैले भने है, छैटौँ अनुसूची लागू नहुनु यहाँ हाम्रो दुर्भाग्यको कुरा थियो, तर पनि आज हामीले एउटा सानो मौका पाएको छौँ है, जो तपाईँ सबैलाई थाहा छ पिपिएस है। र गोर्खा जातिको निम्ति पिपिएसको वार्ता गएको अक्टोबर 12 तारिक 2021मा प्रथम वार्ता भयो र अब वार्ताको सिलसिला अवश्य नै अगाडि बढेर जानेछ। र यसै सन्दर्भमा गएको 4 दिन 5 दिन अगाडि हाम्रा सांसद श्री राजु विष्टले संसदमा जुन कुरो उठाए है, जिटिए खारिज हुनुपर्छ र जिटिएको चुनाव हुनु हुँदैन र पहाडमा र पिपिएस हुनुपर्छ गोर्खाको भूभाग र गोर्खा जातिको निम्ति भन्ने त्यस बयानको निम्ति हामी सांसद राजु विष्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङले जुन भारतको माननीय गृहमन्त्रीसँग पत्रचार गरे त्यसको निम्ति पनि हामी हाम्रो अध्यक्षलाई धन्यवाद दिन चाहन्छौँ। र जुन पत्रमा जुन उल्लेखहरू गरिएका छन् हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङले, त्यो 100% सत्य अनि सही छ। र त्यो पत्रमा उल्लेख गरिएको छ जुन जिटिए दार्जिलिङ पहाडमा लागू गरियो त्यस बेला 1988को जुन चाहिँ दागोपाको अधिनियम थियो त्यसलाई चाहिँ अवलोकन नगरिकन यहाँनिर जुन जिटिए लागू गरायो त्यो एउटा सरकारको गल्ती थियो। र यसरी नै र जुन 2005मा एउटा अधिनियम बनायो छैटौँ अनुसूची मार्फत, त्यसलाई पनि यहाँनिर अवलोकन नगरिकन जनताको, पहाडको जनताको, गोर्खा जातिको आकाङ्क्षा, गोर्खा जातिको सोच विचारलाई दरकिनार गरेर जुन सरकारले पहाडमा जिटिए लागू गरायो त्यो सरकारको गल्ती हुन गएको छ। र अब दार्जिलिङ पहाडलाई बिग्रनबाट बचाउनका निम्ति 1988को जुन एमओएस भएको थियो, 2005मा जुन चाहिँ एमओयु भएको थियो अनि जुन चाहिँ 2011मा एमओए भएको थियो, यो सबैको अवलोकन गरेर अब दार्जिलिङ पहाडमा एउटा छुट्टै पिपिएस भएको हुनुपर्छ। र यसको निम्ति जुन वार्ताको सिलसिला सुरु भएको छ, यो अब दोस्रो राउन्डको वार्ता पनि चाँडै गरिदिया जाओस् भनेर जुन हाम्रो अध्यक्षले चिठी लेख्नु भएको छ, पत्रचार गर्नुभएको छ, त्यो पत्रको प्रत्येक शब्दलाई हामी स्वागत गर्छौँ। र हामी खरसाङ ब्रान्चको तर्फबाट पनि हामी यहाँ भन्न चाहन्छौँ कि अब जिटिए चाँडोभन्दा चाँडो रद्द गरेको हुनुपर्छ र जिटिएको चुनाव पनि अब हामी यहाँ हुनु हुँदैन भन्ने हामी माग राख्छौँ। किनभने जिटिएको चुनाव हुनु भनेको नै अब गोर्खा जातिको आकाङ्क्षा, गोर्खा जातिले देखेको सपनालाई कुल्चिनु हो। र जुन पिपिएसको निम्ति जुन त्रिपक्षीय वार्ता सुरु भएको छ त्यो वार्तालाई पनि असफल बनाउनुको निम्ति यहाँनिर ठुलो षड्यन्त्र गरिएको छ।
भन्ने हामी यहाँबाट भन्न चाहन्छौँ। र सम्पूर्ण पहाड, तराई र डुवर्सको जनता जसले जाति र माटोलाई माया गर्छ, सबैले अब जुन प्रकारले जीएनएलएफ र जीएनएलएफको अध्यक्ष दिल्लीमा लागि परिरहेको छ त्यसको निम्ति समर्थन गरिदिने, सहयोग गरिदिने अनि अब चाँडोभन्दा चाँडो दार्जिलिङ पहाड, तराई, डुवर्स र गोर्खा जातिको निम्ति कुनै एउटा नयाँ व्यवस्था, चाहे गोर्खाल्यान्ड होस्, चाहे युटी होस्, चाहे या यो गोर्खाल्यान्ड या युटी हुन नसकेको खण्डमा छैटौँ अनुसूचीभन्दा सानो हामी मान्दैनौँ र त्यो जुन व्यवस्था पनि हुन्छ त्यसमा हामीलाई भूमिको अधिकार, ल्यान्ड राइट्स है, हामीलाई विधानपालिकाको अधिकार, लेजिस्लेटिभ पावर र फाइनेन्सियल पावर, वित्तीय अधिकार भएको यो हामीलाई व्यवस्था चाहिन्छ। र यो चाहिँ चाँडोभन्दा चाँडो अब केन्द्र सरकारले पहाड र हाम्रो यो पहाड तराई डुवर्सको जनताको निम्ति गरिदियो जाओस् भन्ने हामी यहाँबाट अनुरोध गर्दछौँ।